चन्द्रे र मुनाको त्यस्तो राम्रो सम्बन्ध पनि बिग्रेको देख्दाखेरि चाहिँ हामी एकदमै धेरै दुखी भएका छौँ साथीहरू। तपाईँहरू पनि एकदमै धेरै दुखी हुनुभयो होला। अनि यस्तै यस्तै कुराहरू त्यहाँ सन्देशले चाहिँ मुनालाई सम्झाउन खोजेका थिए, तर त्यहाँ एक्कासी चाहिँ चन्द्रे पैसा लिएर चाहिँ सन्देशलाई भेट्न आउँछन्। सन्देशलाई भेट्न आएपछि चाहिँ मुना चाहिँ रिसाएर भित्र पस्छिन्, किनकि मुनालाई चाहिँ अहिले चन्द्रेको अनुहार पनि हेर्न मन लागेको छैन र चन्द्रे देख्ने बित्तिकै चाहिँ उनलाई एकदमै धेरै रिस उठ्छ, यानि कि मुनालाई रिस उठिरहेको छ। अनि त्यहाँबाट चाहिँ चन्द्रले चाहिँ रुँदै सन्देशलाई त्यो पैसा फिर्ता गर्छन्, यानि कि त्यो पैसा चाहिँ सन्देशबाट चाहिँ चन्द्रेले भैँसी पालन गर्नको लागि चाहिँ पैसा यानि कि ऋण चाहिँ लिएर गएका थिए, तर आफ्नै मान्छे यानि कि मुनाले चाहिँ साथ नदिएपछि चन्द्रे चाहिँ दिक्क हारेर चाहिँ त्यो पैसा चाहिँ सन्देशलाई फिर्ता गर्न आएका छन्। तर सन्देशले चाहिँ भेनाजु तपाईँ यो पैसा राख्नुहोस्, अझै म दिदीलाई सम्झाउँछु, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्न खोज्दै हुनुहुन्थ्यो, आफ्नै गाउँमा केही गर्छु भनेर चाहिँ तपाईँले सोच्नु भएको थियो, तपाईँले यति छिटै किन हरेस खानुभयो भेनाजु, म दिदीलाई सम्झाउँछु, तपाईँले भैँसी पालन गर्नुहोस् भनेर चाहिँ त्यहाँ सन्देशले चाहिँ चन्द्रलाई भनेका थिए। तर चन्द्रले चाहिँ अब आफ्नै मान्छेहरूले त साथ नदिएपछि म कसको लागि पैसा कमाउनु, मैले त पैसा कमाउन लागेको त मुनाहरूको लागि हो, मेरो बालबच्चा हुँदैछ, एउटा सन्तान हुँदैछ, त्यसको लागि मैले पैसा कमाउन थालेको थिएँ, यानि कि पैसा कमाउने सोचेको थिएँ, तर आज त्यही मुना यानि कि आफ्नो परिवार नै छैन भने मैले किन पैसा कमाउनु, म त विदेश गएर भए पनि मेरो एक्लो ज्यान त पालिहाल्छु भनेर चाहिँ त्यहाँ चन्द्रले एकदमै धेरै रुँदै सन्देशलाई त्यो कुराहरू चाहिँ व्यक्त गरेका छन्। त्यो कुरा सुनेपछि सन्देश पनि निकै नै दुखी भएका छन्। चन्द्रे भेनाजु चाहिँ यति धेरै सोझो हुनुहुन्छ कि यस्तो भेनाजुलाई चाहिँ मेरो दिदीले किन यसरी चाहिँ रुवाए, किन धोका दिए भनेर चाहिँ सन्देश पनि एकदमै धेरै चिन्तित चाहिँ भएका छन् साथीहरू त्यहाँनिर। अनि त्यो चन्द्रेको कुराहरू चाहिँ उता मुनाले चाहिँ भित्रैबाट सुनेर बसेकी थिइन्, तर त्यहाँ मुना चाहिँ एकदमै धेरै रोएकी थिइन्। त्यो चन्द्रेको कुरा सुनेर चाहिँ मुना फेरि किन रोइन् त भित्र बसेर साथीहरू? अझै पनि मुनालाई कतै न कतै चन्द्रेलाई एकदमै धेरै माया गर्छन्, भित्रभित्रै उनले माया गरेको जस्तो हामीले देखिएका छौँ। किनकि उनले चाहिँ बाहिर अहिले चन्द्रेलाई एकदमै धेरै रिस गर्ने, डाहा गर्ने, सम्बन्ध विच्छेद गर्ने, या चन्द्रसँग मिल्न नसक्ने कुराहरू चाहिँ व्यक्त गरेकी छिन् भने कतै न कतै मुनाले चाहिँ चन्द्रलाई भित्रैबाट माया गरेर चाहिँ रुँदैछिन्। चन्द्र विदेश जान्छु भनेको कुराहरू सुनेपछि चाहिँ मुना एकदमै धेरै दुखी चाहिँ भएकी छिन् साथीहरू। कतै मुनाले अब यो कुराहरू चाहिँ चन्द्र र मलाई छुटाउनुको लागि चाहिँ कुनैले षड्यन्त्र खेल्दैछ, मैले चाहिँ अझै चन्द्रलाई नराम्रो गरेको जस्तो चाहिँ गरौँ र त्यो षड्यन्त्रकारीको चाहिँ पर्दाफास गरौँ भनेर चाहिँ मुनाले यो भित्रभित्रै चाल त चलिरहेको त छैन साथीहरू। मलाई चाहिँ त्यस्तै लागिरहेछ, मुनाले भित्रभित्रै चन्द्रलाई माया गरेको देख्दाखेरि चाहिँ कतै न कतै मुनाले चाहिँ चन्द्रलाई माया त गर्छिन्, तर त्यहाँ षड्यन्त्रकारी यानि कि राधिका त्यो गाउँमा आएदेखि चाहिँ चन्द्र र मुनालाई छुटाउनको लागि चाहिँ फोटो देखाउने, के देखाउने, चन्द्र र मुनाको सम्बन्ध चाहिँ बिगार्न खोजेकी थिइन्। त्यही भएर चाहिँ मुनाले राधिकाको चाहिँ पर्दाफास गर्नुपर्छ भनेर चाहिँ मुनाले भित्रभित्रै यस्तो चालहरू चाहिँ चलिरहेको जस्तो चाहिँ मलाई लाग्छ साथीहरू। तपाईँहरूलाई के लागिरहेको छ आफ्नो धारणा चाहिँ तलको कमेन्ट बक्समा चाहिँ व्यक्त गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई।